साथीहरू सम्पूर्णमा नमस्कार। आज मैले प्रदेश सम्बन्धी लगभग 100 भन्दा माथि प्रश्नका उत्तरहरू लिएर आएको छु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि मैले हालेको भिडियो तपाईमा सजिलै आइपुगोस्। धन्यवाद। नेपालका प्रदेशहरू। नेपाललाई 7 प्रदेशमा विभाजन विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएसँगै गरिएको हो। नेपालका प्रदेशहरू अन्तर्गत प्रदेश नम्बर 1 पढौँ आज। सुरुमा प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर हो। प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर हो। प्रदेश नम्बर 1 अन्तर्गत 14 जिल्ला पर्दछन्। प्रदेश नम्बर 1 अन्तर्गत 14वटा जिल्ला पर्दछन्। प्रदेश नम्बर 1 का प्रमुख सोमनाथ अधिकारी हुन्। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी हुन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हुन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हुन्। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी हुन्। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी हुन्। प्रदेश नम्बर 1 अन्तर्गत 28वटा निर्वाचन क्षेत्र रहेको छ। प्रदेश नम्बर 1 अन्तर्गत 28वटा निर्वाचन क्षेत्र रहेको छ। प्रदेश नम्बर 1 मा 17.12% जनसङ्ख्या बसोबास गर्दछन्। यो कुल जनसङ्ख्याको हो। कुल नेपालको जनसङ्ख्याको 17.12% जनसङ्ख्या प्रदेश नम्बर 1 मा बसोबास गर्दछन्। क्षेत्रफलको आधारमा प्रदेश नम्बर 1 मा 17.6% क्षेत्रफल प्रदेश नम्बर 1 ले ओगटेको छ। प्रदेश नम्बर 1 ले कुल क्षेत्रफलको 17.6% ओगटेको छ। प्रदेश नम्बर 1 को उच्च अदालत विराटनगर मोरङमा छ। प्रदेश नम्बर 1 मा 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी जम्मा 137वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 1 मा 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी 137वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 1 मा 2वटा गाउँपालिका पिछडिएका क्षेत्र रहेका छन्। प्रदेश नम्बर 1 अन्तर्गत 2वटा गाउँपालिका चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत पर्दछन्। प्रदेश नम्बर 1 को जनघनत्व 175.1 प्रति वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 1 को जनघनत्व भनेको 175.1 प्रति वर्ग किलोमिटर रहेको छ। अब प्रदेश नम्बर 2 पढौँ। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धनुषा हो। यो पनि अस्थायी राजधानी हो। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धनुषा हो। प्रदेश नम्बर 2 8वटा जिल्लाहरू समेटिएर बनाइएको छ। प्रदेश नम्बर 2 अन्तर्गत 8वटा जिल्ला पर्दछन्। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियार बाँके हो। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियार यिनी बाँके जिल्लाका हुन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हुन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हुन्। प्रदेश नम्बर 2 मा सभामुख सरोज कुमार यादव छन्। प्रदेश नम्बर 2 मा सभामुख सरोज कुमार यादव छन्। प्रदेश नम्बर 2 मा निर्वाचन क्षेत्र 32वटा रहेको छ। प्रदेश नम्बर 2 मा निर्वाचन क्षेत्र 32वटा रहेको छ। प्रदेश नम्बर 2 को जनसङ्ख्या 20.4% हो, जुन यो कुल जनसङ्ख्याको 20.4% हो। प्रदेश नम्बर 2 मा कुल 20.4% जनसङ्ख्या बसोबास गर्दछन्। प्रदेश नम्बर 2 ले नेपालको कुल क्षेत्रफलको 6.5% भूभाग ओगटेको छ र यो सबैभन्दा सानो प्रदेश पनि हो क्षेत्रफलको आधारमा। प्रदेश नम्बर 2 ले कुल क्षेत्रफलको 6.56 भनौँ, यो पढ्न पनि सजिलो छ, 656% क्षेत्रफल ओगटेको छ। यो नेपालको सबैभन्दा सानो प्रदेश पनि हो क्षेत्रफलको हिसाबले। प्रदेश नम्बर 2 को उच्च अदालत जनकपुर धनुषामा छ। प्रदेश नम्बर 2 को उच्च अदालत जनकपुर धनुषामा छ। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका, 59 गाउँपालिका गरी 136वटा स्थानीय तहहरू रहेका छन्। प्रदेश नम्बर 2 मा पिछडिएको क्षेत्र नगरपालिका 1 र गाउँपालिका 3 समेटिएको छ। प्रदेश नम्बर 1 मा 1 नगरपालिका र 3 गाउँपालिका पिछडिएको क्षेत्रभित्र पर्दछन्। प्रदेश नम्बर 1 को जनघनत्व 559.4 प्रति वर्ग किलोमिटर हो। यो सबैभन्दा बढी जनघनत्व भएको प्रदेश पनि प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 को जनघनत्व 559.4 प्रति वर्ग किलोमिटरमा बसोबास गर्दछन्। यहाँ सबैभन्दा बढी जनघनत्व भएको प्रदेश पनि प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 को साक्षरता 49.54% रहेको छ। यो सबैभन्दा न्यून साक्षरता भएको प्रदेश पनि प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 को साक्षरता प्रतिशत 49.54% रहेको छ। यो सबैभन्दा कम साक्षरता भएको प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 को एचडिआई 0.485 सबैभन्दा न्यून रहेको छ। प्रदेश नम्बर 2 को सबैभन्दा कम एचडिआई 0.485 रहेको छ। अब प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश अन्तर्गत जाउँ। बागमती प्रदेशको राजधानी हेटौँडा हो। बागमती प्रदेश अर्थात् प्रदेश नम्बर 3 अन्तर्गत 13वटा जिल्ला समेटिएको छ। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशमा 13वटा जिल्ला समेटिएको छ। बागमती अर्थात् 3 नम्बर प्रदेशका प्रमुख विष्णु प्रसाई हुन्। यिनी झापाका हुन्। प्रदेश नम्बर 3 का प्रदेश प्रमुख विष्णु प्रसाई हुन्। यिनी झापाका हुन्। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको मुख्यमन्त्री डोडमणि पौडेल हो। बागमती प्रदेशको प्रदेश प्रमुख डोरमणि पौडेल हो। प्रदेश नम्बर 3 को सभामुख सानु कुमार श्रेष्ठ हुन्। प्रदेश नम्बर 3 को सभामुख सानु कुमार श्रेष्ठ हुन्। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको निर्वाचन क्षेत्र 33वटा रहेको छ। बागमती प्रदेशको निर्वाचन क्षेत्र 33वटा रहेको छ। बागमती प्रदेशले कुल जनसङ्ख्याको 20.78% हिस्सा बागमती प्रदेशमा बसोबास गर्दछन्। कुल जनसङ्ख्याको 20.87% हिस्सा चाहिँ बागमती प्रदेशमा बसोबास गर्दछन्। यो सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने प्रदेश पनि हो। क्षेत्रफलको हिसाबले कुल भूभागको 13.79% भूभाग यो बागमती प्रदेशले ओगटेको छ। कुल भूभागको 13.79% बागमती अर्थात् 3 नम्बर प्रदेशले नेपालको भूभाग ओगटेको छ। बागमती प्रदेशको उच्च अदालत ललितपुर जिल्लामा छ। महानगरपालिका 3, उपमहानगरपालिका 1, नगरपालिका 41 र गाउँपालिका 74 गरी कुल 119 स्थानीय तह बागमती प्रदेशमा रहेको छ। महानगरपालिका 3, उपमहानगरपालिका 1, नगरपालिका 41, गाउँपालिका 74 गरी 119 कुल स्थानीय तह बागमती प्रदेशमा रहेको छ। बागमती प्रदेशको पिछडिएको क्षेत्र अन्तर्गत दुईवटा गाउँपालिका पर्दछन्। बागमती प्रदेशको पिछडिएको क्षेत्र अन्तर्गत दुईवटा गाउँपालिका पर्दछन्। बागमती प्रदेशको जनघनत्व 272.4% वर्ग किलोमिटर सबैभन्दा, यो मिस्टेक भएछ यहाँ, सबैभन्दा बढी होइन। बागमती प्रदेशको जनघनत्व 272.4 प्रति वर्ग किलोमिटर रहेको छ। अब प्रदेश नम्बर 4 अन्तर्गत जाउँ। अब प्रदेश नम्बर 4 लाई अर्को गण्डकी प्रदेश भनी नामाकरण पनि गरिएको छ। प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश पनि भनी नामाकरण गरिएको छ। अब गण्डकी प्रदेशको राजधानी पोखरा तोकिएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा हो। गण्डकी प्रदेश अन्तर्गत 11वटा जिल्लाहरू रहेका छन्। गण्डकी प्रदेश 11वटा जिल्ला मिलेर बनेको छ। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन हुन्, यिनी चितवनका हुन्। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन हुन्, यिनी चितवनका हुन्। गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी हुन्। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी हुन्। गण्डकी प्रदेश अन्तर्गत 18वटा निर्वाचन क्षेत्र पर्दछ। गण्डकी प्रदेश अन्तर्गत 18वटा निर्वाचन क्षेत्र पर्दछ। गण्डकी प्रदेशको जनसङ्ख्या 9.11% रहेको छ। गण्डकी प्रदेशको जनसङ्ख्या 9.11% रहेको छ। गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको 14.83% भूभाग ओगटेको छ। गण्डकी प्रदेशले नेपालको कुल भूभागको 14.83% भूभाग ओगटेको छ। गण्डकी प्रदेशको उच्च अदालत कास्कीको पोखरामा रहेको छ। गण्डकी प्रदेशमा एक महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिका गरी जम्मा 85 स्थानीय तहहरू रहेका छन्। गण्डकी प्रदेश अन्तर्गत एक महानगरपालिका, 26 नगरपालिका, 58 गाउँपालिका गरी जम्मा 85वटा स्थानीय तहहरू रहेका छन्। गण्डकी प्रदेश अन्तर्गत जम्मा एकवटा गाउँपालिका पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ। गण्डकी प्रदेशको एउटा गाउँपालिका पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ। गण्डकी प्रदेशको जनघनत्व 112.3 प्रति वर्ग किलोमिटर रहेको छ। गण्डकी प्रदेशको जनघनत्व 112.3 प्रति वर्ग किलोमिटर रहेको छ। अब हामी 5 नम्बर प्रदेशमा प्रवेश गरौँ। 5 नम्बर प्रदेशको अस्थायी राजधानी बुटवल रूपन्देही हो। 5 नम्बर प्रदेशको अस्थायी राजधानी बुटवल रूपन्देही हो। 5 नम्बर प्रदेश अन्तर्गत 12वटा जिल्लाहरू रहेका छन्। 5 नम्बर प्रदेश 12वटा जिल्ला मिलेर बनेको छ। 5 नम्बर प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादव सिराहाका हुन्। 5 नम्बर प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादव सिराहाका हुन्। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। 5 नम्बर प्रदेशका सभामुख पूर्णबहादुर घरती हुन्। 5 नम्बर प्रदेशका सभामुख पूर्णबहादुर घरती हुन्। 5 नम्बर प्रदेशको निर्वाचन क्षेत्र 26वटा रहेको छ। 5 नम्बर प्रदेशको निर्वाचन क्षेत्र 26वटा रहेको छ। 5 नम्बर प्रदेशको जनसङ्ख्या 16.94% रहेको छ। 5 नम्बर प्रदेशको जनसङ्ख्या 16.94% रहेको छ। 5 नम्बर प्रदेशले नेपालको क्षेत्रफलको 13.41% भूभाग ओगटेको छ। 5 नम्बर प्रदेशले नेपालको कुल भूभागको 13.41% भूभाग ओगटेको छ। 5 नम्बर प्रदेशको उच्च अदालत दाङमा रहेको छ। 5 नम्बर प्रदेशको उच्च अदालत दाङमा रहेको छ। 5 नम्बर प्रदेशमा महानगरपालिका छैन। उपमहानगरपालिका 4वटा, नगरपालिका 32वटा, गाउँपालिका 73 गरी जम्मा 109वटा स्थानीय तहहरू रहेको छ। 5 नम्बर प्रदेशमा 4 उपमहानगरपालिका, 32 नगरपालिका, 73 गाउँपालिका गरी 109वटा स्थानीय तहहरू रहेको छ। 5 नम्बर प्रदेशमा एउटा गाउँपालिका चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ। 5 नम्बर प्रदेशमा एउटा गाउँपालिका चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ। 5 नम्बर प्रदेशको जनघनत्व 219.4 प्रति वर्ग किलोमिटर रहेको छ। 5 नम्बर प्रदेशको जनघनत्व 219.4 प्रति वर्ग किलोमिटर रहेको छ। 6 नम्बर प्रदेशतर्फ लागौँ। 6 नम्बर प्रदेशलाई कर्णाली प्रदेश पनि नामाकरण गरिएको छ। 6 नम्बर प्रदेशलाई कर्णाली प्रदेश पनि नामाकरण गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत हो। यसको राजधानी सुर्खेत तोकिएको छ। कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू रहेका छन्। कर्णाली प्रदेश 10वटा जिल्ला मिलेर बनेको छ। कर्णाली प्रदेशको प्रमुख गोविन्द कलौनी डडेलधुराका हुन्। कर्णाली प्रदेशका प्रमुख गोविन्द कलौनी डडेलधुराका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुन्। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाही हुन्। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाही हुन्। कर्णाली प्रदेश अन्तर्गत 12वटा निर्वाचन क्षेत्र पर्दछ। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्र रहेको छ। कर्णाली प्रदेशले 5.93% जनसङ्ख्या ओगटेको छ नेपालको। कर्णाली प्रदेशले नेपालको 5.93% जनसङ्ख्या ओगटेको छ भने कर्णाली प्रदेशले 20.53% क्षेत्रफल नेपालको ओगटेको छ। कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको 20.53% क्षेत्रफल ओगटेको छ। कर्णाली प्रदेशको उच्च अदालत वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। कर्णाली प्रदेशको उच्च अदालत वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। कर्णाली प्रदेशमा महानगरपालिका र उपमहानगरपालिका छैन। नगरपालिका 25, गाउँपालिका 54 गरी जम्मा 79 स्थानीय तहहरू रहेका छन्। यो सबैभन्दा कम स्थानीय तह रहेको प्रदेश पनि कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा उपमहानगरपालिका र महानगरपालिका छैनन्, जहाँ 25 गाउँपालिका, 25 नगरपालिका र 54 गाउँपालिका, 25 नगरपालिका र 54 गाउँपालिका गरी 79 स्थानीय तहहरू छन्। यो चाहिँ नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश पनि हो। कर्णाली प्रदेशमा पिछडिएको क्षेत्र अन्तर्गत 4वटा नगरपालिका र 26वटा गाउँपालिका पर्दछन्। यो चाहिँ सबैभन्दा बढी हो। सबैभन्दा बढी पिछडिएको क्षेत्र पर्ने प्रदेश नै कर्णाली प्रदेश हो, जहाँ 4वटा नगरपालिका र 26वटा गाउँपालिका समेटिएको छ पिछडिएको क्षेत्र अन्तर्गत। अब 7 नम्बर प्रदेश अन्तर्गत लागौँ। 7 नम्बर प्रदेशलाई सुदूरपश्चिम प्रदेश नामाकरण गरिएको छ। 7 नम्बर प्रदेशलाई सुदूरपश्चिम प्रदेश नामाकरण गरिएको छ। 7 नम्बर प्रदेशको राजधानी गोदावरी कैलाली तोकिएको छ। 7 नम्बर प्रदेशको राजधानी गोदावरी कैलाली तोकिएको छ। 7 नम्बर प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। 7 नम्बर प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। 7 नम्बर प्रदेशको प्रदेश प्रमुख शर्मिला त्रिपाठी काठमाडौँकी हुन्। 7 नम्बर प्रदेशका प्रदेश प्रमुख शर्मिला त्रिपाठी काठमाडौँकी हुन्। 7 नम्बर प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट हुन्। 7 नम्बर प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट हुन्। 7 नम्बर प्रदेशका सभामुख अर्जुन बहादुर थापा हुन्। 7 नम्बर प्रदेशका सभामुख अर्जुन बहादुर थापा हुन्। 7 नम्बर प्रदेश अन्तर्गत 16वटा निर्वाचन क्षेत्र रहेका छन्। 7 नम्बर प्रदेश अन्तर्गत 16वटा निर्वाचन क्षेत्र रहेका छन्। सुदूरपश्चिम प्रदेश अर्थात् 7 नम्बर प्रदेशको जनसङ्ख्या 9.63% रहेको छ। 7 नम्बर प्रदेशको जनसङ्ख्या 9.63% रहेको छ। 7 नम्बर प्रदेशको क्षेत्रफल 13.27 वर्ग किलोमिटर रहेको छ। 7 नम्बर प्रदेशको क्षेत्रफल 13.27% रहेको छ। 7 नम्बर प्रदेशको उच्च अदालत दिपायल डोटीमा रहेको छ। 7 नम्बर प्रदेशमा महानगरपालिका छैन, उपमहानगरपालिका 1, नगरपालिका 33, गाउँपालिका 54 गरी जम्मा 88वटा स्थानीय तह रहेका छन्। 7 नम्बर प्रदेशमा महानगरपालिका नभएको उपमहानगरपालिका 1, नगरपालिका 33, गाउँपालिका 54 गरी कुल 88 स्थानीय तह रहेको छ। 7 नम्बर प्रदेशको पिछडिएको क्षेत्र अन्तर्गत 3वटा नगरपालिका र 14वटा गाउँपालिका रहेका छन्। पिछडिएको क्षेत्र अन्तर्गत 3वटा नगरपालिका र 14वटा गाउँपालिका रहेका छन्। 7 नम्बर क्षेत्रको जनघनत्व 130.6 प्रति वर्ग किलोमिटर रहेको छ। नयाँ प्रदेश प्रमुखहरूको नाम नियुक्तिका लागि सिफारिस। नयाँ प्रदेश प्रमुखहरूको नाम र नियुक्तिका लागि सिफारिस। विक्रम सम्वत 2076 साल कार्तिक 18 गते सातैवटा प्रदेशमा नयाँ प्रदेश प्रमुख पठाइएको थियो, नियुक्त गरिएको थियो। प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी प्यासी कास्कीका, सोमनाथ अधिकारी प्यासी कास्कीका। प्रदेश नम्बर 2 मा तिलक परियार बाँकेका, प्रदेश नम्बर 2 मा तिलक परियार बाँकेका, प्रदेश नम्बर 3 मा विष्णु प्रसाई झापाका, प्रदेश नम्बर 3 मा विष्णु प्रसाई झापाका, प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश अमिक शेरचन चितवनका, प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा अमिक शेरचन चितवनका, प्रदेश नम्बर 5 मा धर्मनाथ यादव सिराहाका, प्रदेश नम्बर 5 मा धर्मनाथ यादव सिराहाका, प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा गोविन्द कलौनी डडेलधुरा, प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा गोविन्द कलौनी डडेलधुराका, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका शर्मिला त्रिपाठी काठमाडौँ, प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशका शर्मिला त्रिपाठी काठमाडौँ, यिनी एउटा मात्र महिला परिछन्। जिल्लाका आधारमा ठुलादेखि साना प्रदेशहरू क्रमशः 1 3 5 4 6 7 2 4 6 7 2 1 3 5 4 6 7 2। 1 नम्बर प्रदेश सबैभन्दा बढी जिल्ला छ, यहाँ 14 जिल्ला रहेको छ। त्यसपछि 3 नम्बर प्रदेश भनौँ बागमती प्रदेशमा 14वटा जिल्ला रहेको छ, 13वटा जिल्ला रहेको छ बागमती प्रदेशमा। 1 नम्बरमा 14, 2 नम्बरमा 13, 2 नम्बर होइन 3 नम्बरमा 13, 5 नम्बरमा 12, 4 नम्बरमा 11, 6 नम्बरमा 10, 7 नम्बरमा 9 र 2 नम्बरमा 8। 2 नम्बर प्रदेशमा 8वटा जिल्ला, 7 नम्बर प्रदेशमा 9वटा जिल्ला, 6 नम्बर प्रदेशमा 10वटा जिल्ला, 4 नम्बर प्रदेशमा 11वटा जिल्ला, 5 नम्बर प्रदेशमा 12वटा जिल्ला, 3 नम्बर प्रदेशमा 13वटा जिल्ला र 1 नम्बर प्रदेशमा चाहिँ 14वटा जिल्ला रहेका छन्। निर्वाचन क्षेत्रका आधारमा ठुलादेखि साना प्रदेशहरू 3 2 1 5 4 7 6, 3 2 1 5 4 7 6, 3 2 1 5 4 7 6। 3 नम्बर प्रदेशमा अर्थात् बागमती प्रदेशमा 33वटा निर्वाचन क्षेत्र, 2 नम्बर प्रदेशमा 32वटा निर्वाचन क्षेत्र, 1 नम्बर प्रदेशमा 28वटा निर्वाचन क्षेत्र, 5 नम्बर प्रदेशमा 26वटा निर्वाचन क्षेत्र, 4 नम्बर प्रदेशमा 18वटा निर्वाचन क्षेत्र, 7 नम्बर प्रदेश सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्र, 6 नम्बर प्रदेश कर्णालीमा 12वटा निर्वाचन क्षेत्र। 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशमा 33वटा निर्वाचन क्षेत्र, 2 नम्बर प्रदेशमा 32वटा, 1 नम्बर प्रदेशमा 28वटा, 5 नम्बर प्रदेशमा 26वटा, 4 नम्बर प्रदेश अर्थात् गण्डकी प्रदेशमा 18वटा, 7 नम्बर अर्थात् सुदूरपश्चिम प्रदेशमा 16वटा र 6 नम्बर अर्थात् कर्णाली प्रदेशमा 12वटा गरी जम्मा जोड्नुहोस् कति आउँछ त्यतिवटा निर्वाचन क्षेत्र रहेका छन् नेपालमा। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश 3 नम्बर प्रदेश हो, अर्थात् अहिले बागमती प्रदेश भनी नामाकरण गरिएको छ। बागमती प्रदेशमा 33वटा निर्वाचन क्षेत्र रहेका छन्। सबैभन्दा कम निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? सबैभन्दा कम निर्वाचन क्षेत्र भएको प्रदेश कर्णाली अर्थात् 6 नम्बर प्रदेश हो। यहाँ जम्मा 12वटा मात्र निर्वाचन क्षेत्र रहेको छ। क्षेत्रफलको आधारमा ठुलादेखि साना जिल्लाहरू क्रमशः 6 नम्बर कर्णाली प्रदेश 20.53% सबैभन्दा ठुलो, 1 नम्बर प्रदेश 17.6%, 4 नम्बर गण्डकी प्रदेश 14.83%, 3 नम्बर बागमती प्रदेश 13.79%, 5 नम्बर प्रदेश 13.41%, 7 नम्बर सुदूरपश्चिम प्रदेश 13.27%, 2 नम्बर प्रदेशले जम्मा 6.56% मात्र ओगटेको छ। यसलाई 614 3 5 7 2 गरेर पनि पढ्दा हुन्छ सजिलैको लागि। 614 सुरुमा, 6 अन्तिमबाट सुरु 1मा आयो र 4मा गयो 1, त्यसपछि 3 5 7 2 2 को फरकमा छ, लास्टमा 2 झुन्डाइदिए पुग्यो। क्षेत्रफलको आधारमा ठुलादेखि साना जिल्लाहरू 6 नम्बर कर्णाली प्रदेश 20.53%, 1 नम्बर प्रदेश 17.6%, 4 नम्बर गण्डकी प्रदेश 14.83%, 3 नम्बर बागमती प्रदेश 13.79%, 5 नम्बर प्रदेश 13.41%, 7 नम्बर सुदूरपश्चिम प्रदेश 13.72%, 27% र 2 नम्बर प्रदेश 6.56%। सबैभन्दा ठुलो प्रदेश कुन हो? 6 नम्बर अर्थात् कर्णाली प्रदेश हो। 20.53% अर्थात् 27,984 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो, अर्थात् 6 नम्बर प्रदेश हो। यसले 20.53% अर्थात् 27,984 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। सबैभन्दा सानो प्रदेश कुन हो? सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश हो। यसले 6.56% अर्थात् 9661 वर्ग किलोमिटर भूभाग ओगटेको छ। सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश हो। यसले 6.65% अर्थात् 9661 वर्ग किलोमिटर भूभाग ओगटेको छ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश 1 नम्बर प्रदेश हो, जहाँ 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी 137 स्थानीय तह रहेको छ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 हो, जहाँ महानगरपालिका 1, उपमहानगरपालिका 2, नगरपालिका 46 र गाउँपालिका 88 गरी कुल 137 स्थानीय तह रहेको छ। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? सबैभन्दा कम स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। नगरपालिका जम्मा 25 र गाउँपालिका 54 गरी जम्मा कुल 79 स्थानीय तह रहेका छन्। कुन प्रदेशमा कति स्थानीय तह? प्रदेश नम्बर 1 मा 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी कुल 137 स्थानीय तह रहेको छ। प्रदेश नम्बर 1 मा 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका, 88 गाउँपालिका गरी कुल 137 स्थानीय तह रहेको छ। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका गरी कुल 136 स्थानीय तह रहेको छ। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी कुल 136 स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशमा 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी कुल 119 स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 3 मा अर्थात् बागमती प्रदेशमा 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी कुल 119 स्थानीय तहहरू रहेका छन्। प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा 1 महानगरपालिका, 26 नगरपालिका र 55 गाउँपालिका गरी 85 स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा 1 महानगरपालिका, 26 नगरपालिका र 55 गाउँपालिका गरी 85 स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 5 मा 4 उपमहानगरपालिका, 32 नगरपालिका र 3 गाउँपालिका गरी जम्मा 109 स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 5 मा 4 उपमहानगरपालिका, 32 नगरपालिका र 73 गाउँपालिका गरी 109 स्थानीय तहहरू रहेका छन्। प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिका गरी 79 स्थानीय तहहरू रहेका छन्। यो सबैभन्दा कम स्थानीय तह भएको प्रदेश पनि हो। प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा 1 उपमहानगरपालिका र 33 नगरपालिका र 54 गाउँपालिका गरी 88वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरी 88 स्थानीय तहहरू रहेका छन्। प्रदेशको नामाकरण र राजधानी। प्रदेश नम्बर 6 को नाम कर्णाली र राजधानी सुर्खेत, मिति 2074 साल चैत्र फागुन 12 गतेका दिन सबैभन्दा पहिले तोकिएको थियो। प्रदेश नम्बर 6 को नाम कर्णाली र राजधानी सुर्खेत, मिति 2074 साल फागुन 12 गते 11-12 गतेका दिन सबैभन्दा पहिले तोकिएको थियो। प्रदेश नम्बर 4 को नाम गण्डकी र राजधानी पोखरा, मिति 2075 साल 3/18 मा नामाकरण गरियो र 2075 साल 3/22 का दिन घोषणा गरियो। 3/18 मा नामाकरण गरियो र 3/22 मा घोषणा गरियो। प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलाली गोदावरी 2075 साल असोज 12 गतेका दिन तोकिएको थियो। प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलाली गोदावरी 2075 6/12 का दिन तोकिएको थियो। प्रदेश नम्बर 3 को नामाकरण बागमती प्रदेश र राजधानी हेटौँडा 2076 साल 9/27 का दिन तोकियो। 2076 9/27 का दिन तोकिएको। सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश हो। यहाँ चाहिँ भरतपुर, ललितपुर र काठमाडौँ गरी 3वटा महानगरपालिका रहेका छन्। सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो? सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश 5 नम्बर प्रदेश हो, जहाँ 4वटा उपमहानगरपालिका रहेका छन्। नगरपालिकाभन्दा गाउँपालिका कम भएको प्रदेश कुन हो? नगरपालिकाभन्दा गाउँपालिका कम भएको प्रदेश नम्बर 2 हो, जहाँ 73 नगरपालिका र 59 गाउँपालिका रहेका छन्। वीरगञ्ज महानगरपालिका कुन प्रदेशमा पर्छ? 2 नम्बर प्रदेशमा पर्छ। पोखरा महानगरपालिका कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेशमा पर्छ। भरतपुर महानगरपालिका कुन प्रदेशमा पर्छ? 3 नम्बर अर्थात् बागमती प्रदेशमा पर्छ। महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश कुन हो? गण्डकी प्रदेश र अर्को 5 नम्बर, यसमा चाहिँ गण्डकी प्रदेश मात्रै हो, महानगरपालिका छ तर उपमहानगरपालिका छैन। जनसङ्ख्याको आधारमा ठुलादेखि साना प्रदेशहरू क्रमशः 321, 57, 46 भनेर कन्ठ गर्नुहोस्। 321, 57 र 46। प्रदेश नम्बर 3 बागमतीमा 20.87%, प्रदेश नम्बर 2 मा 20.4%, प्रदेश नम्बर 1 मा 17.12%, प्रदेश नम्बर 5 मा 16.94%, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा 9.63, प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा 9.11 र प्रदेश नम्बर 6 कर्णालीमा 5.93% रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या बसोबास भएको प्रदेश कुन हो? 3 नम्बर प्रदेश बागमती प्रदेश हो, 20.87% रहेको छ। सबैभन्दा कम जनसङ्ख्या बसोबास भएको प्रदेश कुन हो? कर्णाली प्रदेश हो, यो 5.93% रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? प्रदेश नम्बर 2 हो, 559.4 प्रति वर्ग किलोमिटर बसोबास गर्दछन्। सबैभन्दा कम जनघनत्व भएको प्रदेश कुन हो र कति छ? प्रदेश नम्बर 6 कर्णाली प्रदेश भयो, यो 56.7% 7 प्रति वर्ग किलोमिटर रहेको छ, 56.7 प्रति वर्ग किलोमिटर। सबैभन्दा न्यून साक्षर भएको प्रदेश कुन हो? प्रदेश नम्बर 2, 49.54% मात्र साक्षर छन्। सबैभन्दा बढी साक्षर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश 73% रहेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अझै पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियो ल्याउने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।